Guys, welcome to my new vlog. तपाईँहरूले फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ आज तपाईँहरूको सामु किन यति राम्रो भएर आएको छु भने मेरो ठुलो भदैनीको बर्थडे हो नि त आज। आज मङ्सिर 12 गते मेरो ठुलो भदैनीको बर्थडे हो। त्यही भएर हामी बर्थडे खाना चाहिँ उता जानु लागेको, के अरे कस्तो भन्न, लेटाङको खोला जानु लागेको। त्यहाँ चाहिँ हामीहरू धेरैजना छौँ, को को भन्दा धेरै धेरै धेरैजना छौँ। म तपाईँहरूलाई चिनाइराख्नु सक्दिनँ, एकैचोटि एकैचोटि भ्लगमा देखाउनु मात्रै सक्छु। धेरैजना छौँ नि त, एक ट्र्याक्टर, एक गाडी, एक अटो फुल फुल हुन्छ होला। हामी चाहिँ उहाँ ड्राई पिकनिक खाने गरी गएको हो नि त। अनि म चाहिँ यहाँनिर मेरो लुगा खोज्नु आएको। अहिले देखाउँछु ल हामीले कसो कसो गऱ्यौँ, के के गरौँ भनेर। त्यो तिनजेलको लागि एकछिन हेर्दै गर्नु होला मलाई। यहाँ चाहिँ हामी ट्र्याक्टरमा जानु परेको छौँ, ट्र्याक्टर नभ्याएर गाडीमा जानु लागेको। यहाँनिर यसै यहाँनिर गाडीमा लोड गर्दै हुनुहुन्छ सामानहरू सबै केटाकेटी यहाँ लोड हुँदैछ। यहाँ हाम्रो नानालाई साह्रै के अरे रहर लाग्यो अरे हौ, यहाँ हेर्नु चाहनुहुन्छ बिचरा। पहिलेको स्थितिमा आइपुगिसकेको छ, अमेरिकाको पैसा सकेर पहिलेको स्थितिमा आइसकेको।
के गर्नु, दुःख छ।
दिने कोही छैन भन न, दिने कोही छैन भन न।
कोही छ भने मलाई।
2 केजी छ कि सबै सक्दैनौ, केही भन्दिनँ म।
2 केजी ल।
आयो। बिर्सेको रहेन रहेछ, जे भए पनि।
साउनी कस्तो कस्तो हुँदैछ?
बिर्सेको रहेन। साह्रै सानो भयो, साह्रै सानो भयो।
सिसाको द्वार।
ए हो, ओइ किन्दा मात्रै। लु अब साइलीको टर्न सकेर माइलीको यहाँ, माइली साइलीको छोरा। कस्तो एक्सपिरियन्स भन न।
यो चाहिँ थर्डमा आउने रहेछ है। ल यिनीहरूलाई क्यान्डी ल।
उयो गरेर। हुन्छ।
बिजोग छ।
बिजोग छ यहाँनिर दुईजनाको कपाल उडाउ छ्या।
यो चाहिँ नेपाल हो। नेपालमा चाहिँ यस्तो
विरक्त लाग्दो गीत गाएर हिँड्नु जस्तै भयो।
ट्र्याक्टरमा जानेहरूको के?
भरे आउँदा चाहिँ ट्र्याक्टरमा थर्केर आउनु लेटाङलाई।
उठाउँदैन त ऊ फेरि। फाइनली हामीहरू खोला आइपुग्यौँ, यहाँ गुन्द्रुक खदाइमा आइपुग्यौँ। मैले यहाँनिर भिडियो पनि गर्नु पाएको थिइनँ। अरू भिडियो म नानाहरूकोमा छ, त्यहीँबाट सारेर लगाइदिन्छु भ्लगमा। अब अलिअलि पापाहरू चाहिँ अघि आएर बस्नुभएको, ऊ पर हुनुहुन्छ, ऊ पर।
म त खेली पो हाल्छु।
केटाकेटी रमाएर आया। झरौँ न सिस्टर, सिस्टर झरौँ न। यस्तो पनि लु बिचरा, बाई बाई। कता हिँडेको? माग्दै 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 माग्दै।
तिर्पल झारु।
म चाहिँ यहाँ भिडियो बनाउनु अरे, केही सामान नबोक्नु अरे, म चाहिँ भिडियो मात्र बनाएर हिँड्नु अरे। वा कस्तो फ्री, कस्तो फ्री लाइफ।
चटपटे आयो, चटपटे।
बिचराहरू विदेशबाट आएर यस्तो गर्नु परिरहेछ। आयो, यता यता माथि लिएर आउनु, मलाई केही नबोक्नु भनेको छ, भिडियो गर्दै हिँड्नु भनेको छ। यहाँ चाहिँ हाम्रो अलपत्रै छ, अलपत्र अलपत्र अलकत्र। यहाँ चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा बनिँदैछ, चिसेर छनेर बनाइरहनु भएको छ।
आज त राति मात्रै जाने हो हामी त।
आज त रातै पर्छ जस्तो। ऊ पर नरी नाना र माइजूले चाहिँ मोमो पकाउनु भाँडा धुँदै हुनुहुन्छ।
हाल्नु भयो, धुवा बनाइहाल्नु।
अनि ऊ पर केटाकेटी केटाकेटी चाहिँ पुरा उयो खेलिरहेछ पानी, मजा लागेछ कि वहाँनिर। यहाँ चाहिँ हामी पाल्टाउनुको लागि पापा र देपाले बनाइरहनु भएको छ। यस्तो घाम छ, नत्र डढेर मर्छौँ, घामले पोलेर आँखा चाचा हुन्छौँ। ऊ पर ऊ केटाकेटी, अह सब ऊ केटाकेटी हेर्नु नि। केटाकेटीलाई धेरै नदेखाउनु पर्यो नाङ्गै, किनकि मेरो युट्युबमा नि कट्टा हानिदिन्छ कट्टा, फेरि सबै नाङ्गै रहेछ। हाम्रो चिसाजी यहाँनिर माथिबाट दाउरा खोजेर ल्याउँदै झार्दै हुनुहुन्छ यहाँनिर। हामी चाहिँ यो पानी यहाँ बगुवा खोलामा राख्नु आँटेको, यहाँनिर अर्ग्यानिक फ्रिजमा राख्नु आँटेको यहाँ, किनकि चिसो रहिरहन्छ नि त होइन। ढुङ्गाले यस्तो छेकेर बनाउनु पर्छ, नत्र बगाएर लान्छ। यहाँ हाम्रो म्यानेज हुँदैछ मजाले।
कस्तो रहर माछा म यहाँनिर।
ल ल, ऊ पर सामान ओसार्दैछ। ए आमाहरू पनि आइपुगेछ त अनि ऊ
माइली पानी ल्यान, फ्रिजमा लगाउँ।
माइला चिजै माग्नु भयो।
ए फ्रिजमा लगाउँ
अर्ग्यानिक फ्रिज हो, केही छैन। कस्तो भयो? कस्तो भयो? मजा आयो?
गुड भन न। बेचरा कम्ती रमाइलो भएन।
सम्यौ।
अर्जुन त बाइकमा
हाम्रो चाहिँ यहाँ मोमो बनाउनु स्टार्ट हुँदैछ। यहाँ आलु केलाउँदै हुनुहुन्छ मुमा, देमा, नरी नानाहरूले।
भाउजूलाई भर
यहाँ आलु चपको लागि, यहाँ मोमोको लागि, यहाँ नानाले अच्छा खै के गर्दै हुनुहुन्छ, कस्तो मुखमा भन्नु
भन्नु त। ए उहाँ बाबालाई
यहाँ पनिर काट्दै हुनुहुन्छ भाउजूले। ऊ पापा बेबेहरू के चाहिँ ला
तिम्रो चौकी लिएर आऊ, जाऊ जाऊ। म यहाँ
पर ऊ सबै खै के के गर्दै हुनुहुन्छ, सबै आफ्नो धुनमा हुनुहुन्छ।
मेरो मोबाइल शीतलमा राख्नु।
यहाँनिर ग्लास नभएर थालमा बिजोग भएर फोन बज्नु भएछ अब चाहिँ ठ्याक्कै।
के लागेन
आयो गिलास नभएर, यो चाहिँ ग्लास नभएर।
कलर
नाना के पो नाम त उयो चक्कु
एक्सट्रिम त चिया जस्तो पो खुवाइ भइरहेको रहेछ, रातो चिया खाएको जस्तै। आयो
भिडियो सक्नुभयो? ए आइपुग्न आँट्यो होला।
हाम्रो बेबे पनि ऊ थालमा उडाइरहनु भएको छ सबैजना।
यहाँ माथि त्यो डोजरहरूले गरेकोदेखि माथि पानी भए बुबु माम बसाइदिउँ न त, त्यो राम्रै पानी हो भने।
यति छ के गर्नु सानो सक्यो मामा?
अजिना पर्दैन पर्छ।
मोमो त चाहिँदैन अजिना। अचार
ल
बिचरा हाम्रो दुखी आत्मा। अर्को साल पनि यस्तै गर्न आइपुग्नु ल।
के साह्रो ढाँडो पोल्यो, नाङ्लो हेर न भान्जी।
साडीको मुजा फेरि बाक्लो
यो त सानो पो भयो। म चाहिँ अब यता आइज नानी, यता आइज त, भिडियो गर्नुपर्छ। बस यहाँ, यहाँ बस भनेको होइन ढुङ्गामा त लगिनँ मैले। सुम्निमाको मेकअप गरिदिनु आँटेको मैले चाहिँ, अब आफ्टर भर्सेस बिफोर हेर्नु ल भन्नु, ल भन्न, बाई बाई गर्दै अहिले भेट्नुपर्छ भने अलिक मजाले बोल न,
ल अहिले भेट्नुपर्छ, अहिले भेट्नुपर्छ।
म राम्रै भएर आउँछु भन्, अनि हेर्नु ल भन्।
म राम्रो भएर आउँछु, अनि हेर्नु ल।
ल ल ल, यता मतिर फर्कि त, यहाँ ढुङ्गामा
बर्थडे गर्ल के गर्दै खै बेबीलाई कपी गर्नु गालामा।
छोड, यहाँ मेकअप गरिदिनु आँटेको।
ब्रस छ
दाजु क्लिप पनि छैन।
केक काट्ने ठाउँ बनाऊ हामी कान्छी। खुलै छ।
त्यसो ए
यिनी के हो कस्तो?
क्लिप हौ मेरो, नहल्ली नि, नहल्ली बस अब। ल एकछिन बोक्दा अहिले लगाइदिन्छु। स्प्रे दिएको भए दामी हुन्थ्यो।
टाङ्गे त हो नि।
होइन यो उयो हो कि,
ए मेकअप गर्ने तिमी हो?
म अनि मेकअप आर्टिस्ट।
अब
अनि
सत्य सुम्निमाले कसले गरिदिनुहुन्छ?
यिनी।
अलिक राम्रो गरिदेऊ मेकअप।
बल्ल स्टार्ट हुँदैछ हौ।
ए
किन
जेल कपाल नरम गर्छ नि।
नरम खस्रो
उडाउँदैन हावाले।
ए भिडियो गर्दै टिक। अब
भ्लगर हुनुहुन्छ नि हामी।
नभन्नु नि हौ।
पैसै पैसा
होइन त्यत्तिकै
सब्सक्राइब हानिदिनु है।
पैसा नहालौँ न।
अहिले अहिले डिल गर्नुपर्छ
अब गयो 1-2 महिनापछि राम्रो अलिक सब्सक्राइबर बढाइदिनु न।
त्यही त नि।
कति आयो? ए अहिलेसम्म कति 10-15 लाख भयो कि?
ऊ त गाडी किनेको भनेर सुन्नै हुन्न तपाईँ।
ए पहिला उयो पछाडिको त्यो खोलेर चाहिँ गर्नु नि,
बुबु विकास बाङ्गाहरूलाई एकचोटि
हजुर
उयो पछाडिको बाँधेको।
कल गरी हेर्नु न।
होइन अहिले एकछिन यो क्लिप छ नि यसको लागि।
पछाडि चाहिँ नबाटेर अनि कहाँ हुन्छ?
रबरै भएन नि त, त्यही भएर ल्याउनु भएन रहेछ नि। अलिक यसो गर्नु नानी,
अघि नुहाउँदाखेरि कहाँ कहाँ छ र रबरहरू?
यता हेर्नु, क्लिप चाहिँ नहराउनु नि फेरि।
मसँग चाहिँ उता टिप्छ यस्तै।
कहाँ बनाऊ?
कहाँ पुऱ्याइस्? हाम्रो बर्थडे गर्ल चाहिँ यहाँनिर राम्रो भएर रेडी भइसकेको छ फाइनली। यस्तो ए हाम्रो बर्थडे गर्लको चाहिँ केही छैन रियाक्ट। अहिले केक काट्दा चाहिँ राम्रो आउँछ कि। हामी चाहिँ यहाँ आलुचप पाक्दैछ, नरी नानाले पकाउँदै हुनुहुन्छ। हामी चाहिँ चाख्दै नुन कस्तो छ, खोर्सानी कस्तो छ भन्दै। हजुर
त्यो नि हाम्रो अनुसार
हेलो दुईजना प्रिन्सेस, हेलो।
हेलो।
ल्या क्यामेरा के भयो यहाँ? ए भाइ पनि, भाइ चाहिँ प्रिन्स होला। हेलो प्रिन्सेस, यता हेर, अर्को प्रिन्सेस हेर। कान्छी यता हेर, माया गरिदेऊ। ए तिमी पनि माया गर, यता फर्क नानी। हो दुईजना प्रिन्सेस कति राम्रो देखेको नि।
ला अब चाहिँ दरा भेटौँ, थाहै छैन, भेट्नेलाई थाहै छैन।
ल ल ल, फेरि भन्नु नि अनि फेरि फेरि। Happy birthday, happy birthday, happy birthday dear Sumnima, happy birthday to you.
यो पो बेहुली भइसक्यो।
यहाँ बर्थडे गर्ल कस्तो हुँदैछ तिमीलाई? मजा आइरह? मुखले बोल्ने अलिक मजाले, मजा आइरहेको छ भन।
मजा आइरहेको छ।
यो हाम्रो चाहिँ यहाँनिर केक लाउनु अर्ग्यानिक छ, पत्ता हो यो चाहिँ। लु देमा पालो आयो तर टिका लगाइदिउँ न
ह्याप्पी बर्थडे सुम्निमा, धेरै धेरै गुड हुनु ल।
अलिक मजाले।
ओके, म देमालाई मिस गर्नु अलवेज।
फोटो खिचिदिन्छु तपाईँहरूको, कसले खिचिँदैन।
आँखा चिम, आँखा चिम गर। सुम्निमाको ठुलो गिफ्ट। आँखा हेर भन्छ अनि मात्रै हेर्नु ल। आँखा हेर आलु, आँखा हेर। वाउ बेबी,
पारुहाङ सुम्निमा पारुहाङ।
सुम्निमाको बेबी।
इमालाई
वाउ इमालाई पनि बेबी। बेबी तपाईँहरूलाई मलाई पनि गिफ्ट चाहियो। मेरो बर्थडेमा चाहिँ कोही नआउने रहेछ। आयो। सुम्निमा भन्दा ठुलो गिफ्ट आयो त अनि। सुम्निमा ह्याप्पी ह्याप्पी। यहाँ बर्थडे गर्ल कस्तो हुँदैछ तिमीलाई? मजा आइरह? मुखले बोल्ने अलिक मजाले, मजा आइरहेको छ भन।
मजा आइरहेको छ।
यो हाम्रो चाहिँ यहाँनिर केक लाउनु अर्ग्यानिक छ, पत्ता हो यो चाहिँ। लु देमा पालो आयो तर टिका लगाइदिउँ न
ह्याप्पी बर्थडे सुम्निमा, धेरै धेरै गुड हुनु ल।
अलिक मजाले।
ओके, म देमालाई मिस गर्नु अलवेज।
फोटो खिचिदिन्छु तपाईँहरूको, कसले खिचिँदैन।
ल छाप लु यहाँ रे गिफ्ट मुनु they.
वा सुम्निमाको गिफ्ट आयो।
Thank you भन।
वा सुम्निमाको गिफ्ट। के यसले त छक्कै पारो त।
Thank you.
आँखा चिम, आँखा चिम, आँखा चिम गर। सुम्निमाको ठुलो गिफ्ट। आँखा हेर भन्छ अनि मात्रै हेर्नु ल। आँखा हेर आलु, आँखा हेर। वाउ बेबी,
पारुहाङ सुम्निमा पारुहाङ।
सुम्निमाको बेबी।
इमालाई
वाउ इमालाई पनि बेबी। बेबी तपाईँहरूलाई ह्याप्पी।
ए अहिले त छोरा हो कि
हाम्रो चाहिँ ग्रुपिङ फोटो चल्दैछ अहिले चाहिँ छैन, सकेको छैन। फोटो खिचिदिनु हुने चाहिँ उहाँ हो। हाम्रो चाहिँ सबै पाकिसकेर हामी खाने
यहाँ पानीपुरी खाएको
त्यत्रो छौँ हामीहरू मान्छे। आमा म चाहिँ भिडियो गर्ने अरे ऊ पर पकाउँदै हुनुहुन्छ। देमा देमा आउनु नि, आज त पाकिसकेको छैन, यहाँ खाँदै हुनुहुन्छ।
घर के हो खै?
म चाहिँ भिडियो बनाउनेमा परेको छु आज।
लाइट बाल्छ होइन यहाँ कहाँकोहरू चाहिँ पिकनिक खानु भन्नलाई।
यहाँ चाहिँ हाम्रो कति चाहिँ पाकिसकेको छैन एक आइटम। ए आज आलु चप पनि छ नि नाना, तर कस्तो क्लियर आएको भिडियो। आमामामा कस्तो क्लियर आएको।
यसलाई हेर कपाल कस्तो यस्तो भइरहेको
घाम डुबिसकिसक्यो। बर्थडे पार्टी भर्खर खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदै आलु चप प्याजी ल्याउनु आएको छैन, एकछिन अलिक धेरै ल्याऊँ भनेर नि। ए म त अलिक एकै धेरै ल्याऊँ भनेर म यहाँ प्याजी ल्याउन आएको, तर पाकिसकेको रहेन रहेछ। यहाँ अरूको यताउतिको
उयो छैन नि चम्ची।
बासिन्दाकोमा यहाँनिर लाइटहरू बलिसकिसक्यो। हामी चाहिँ बल्ल पकाएर खाँदैछौँ, पाकिसकेर आधी उधी। यो मोमो पकाएको भाँडाहरू चाहिँ किन के अरे ढुङ्गाले थिचेको भन्दाखेरि यो बगेर नगयोस् भनेर ढुङ्गाले थिचेको है, नत्र खोलामा बगेर कहाँ जान्छ जान्छ। कस्तो दामी सिन देखेको हौ।
भनेको चाबी छैन अरे त घरमा, चाबी छैन अरे त, हिँड्नु आँटेको ल हामी यहाँ खाइसकिसक्यौँ।
मेरो पनि ज्याकेट ल्याइमाग्नु नि।
मन्जुको पनि ल्याइदेऊ।
गाई सुहाएर मर्नु आँटिसकेको, फुट्नु आँटिसक्यो। कहाँ जानु कहाँ जानु, यता जाउँ भने पनि यस्तो खुल्ला छ, उता जाउँ भने यस्तो खुल्ला छ, उता जाउँ भने यस्तो पहाड छ। कसरी चढेर गर्नु, यत्रो मान्छे छ भने म त मर्नु लाग्यो थाम्दा थाम्दा। हो त दाउरा यता यहाँ आँखा मिलाइदेऊ न।
आमा धेरै आलु चप नबनाउनु।
यिनी कहाँ आउँदैछ र तिलकहरू?
हामी चाहिँ यो यस्तो अँधेरो भइसकिसक्यो। यस ल तेरो मोबाइल यस्तो
खैदिनु।
यस्तो अँधेरो भइसकिसक्यो। तर हामीहरू अझै यहाँ पहाड के अरे लेटाङको खोलामै छौँ, अझै घर गएको छैनौँ। यहाँ अझै मान्छे आउनु छ। नजिस्क्यो ढुङ्गा खालास् नि। यो यस्तो अँधेरो भइसकिसक्यो। यो चाहिँ एक नम्बरको जिस्काउटे हो है। बाउ कस्तो छोरा त्यस्तै।
यसको त लुगा अब यत्तिकै हो यो।
यहाँ चाहिँ हामीहरू घर जान लागि रेडी भएर भारी लोड गर्दैछ। यहाँ जाडोले कक्रेर
ल्याम्बोर्गिनी बाबा
ल्याम्बोर्गिनी भन्दा महँगो पो त कम महँगो छ। यसमा जानु आँटेको खाँतखुत पारेर सबैजना।
ट्र्याक्टरमा बस्दा त के हुँदैन,
के भन्दैछ?
तेरो कुरा काटेको
मेरो के कुरा काट्दैछ? के भन्दैछ दुईजनाले? के भन्दैछ मेरो दुईजनाले? कस्तो मिठो निन्द्रा लाग्छ।
कुरा काटेको
ल्या ल्या
हो उयो नलगा।
जाडो हुन्छ नि त।
इमान ले हेर निकाली पो गयो।
इभन वाउ वाउ, हाच्छी र हाच्छी
कति राम्रो, वाउ कस्तो राम्रो, वाउ कस्तो। कसले भाइलाई, कसले भाइ, कसले?
मामाले भन।
मामाले। वा निनीको लुगा कस्तो दामी नि। वाउ कस्तो राम्रो छ।
लियाङ उठ।
घर आइपुग्दाको हालत यो छ। एक्साइटेड हुने मान्छे त अनि सुत्यो त अनि। बेमार चाहिँ अघि आएर बसिसक्नु भयो।